विकृतिले देशै भयो धराप। स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
के भयो नि मलाई? मरे बाबा मरे। वनको लाओ कि बोक्सी लाओ? ए भान्जी, भान्जी, ए भान्जी,
के भयो?
ए भान्जी, मलाई त के भो के भो, तल्लो पेट कट कट खान्छ, पिसाब पनि पोल्छ। त्यो रिठे झाँक्री बोलाएर ल्याउ ल्याउ, मलाई त बोक्सी लाग्यो।
लाग्छ बोक्सी अहिलेको जमानामा पनि। जान्न म त झाँक्री साक्री बोलाउन, खुरुक्क मेडिकल हिँड्नु, उपचार गर्नुपर्छ।
मर्नु पर्छ? म अहिले मर्छु?
कान पनि ड्यामेज भयो कि क्या बिरामीले गर्दाखेरि? मेडिकल हिँड्नु भनेको उपचार गर्न।
अहिलेसम्म अस्पतालको औषधि खानु परेको छैन, अब खान्छु। पहिला पनि त्यही रिठे झाँक्रीले ठिक गरे हो। जाऊ बोलाएर लिएर आऊ।
यो झाँक्रीले निको पार्ने बिमारी नै होइन। पख्नु, म डाक्टरलाई फोन गर्छु के भएको रहेछ।
हेलो,
डाक्टर साहब, मेरो मामा बिरामी हुनुहुन्छ, मेडिकल आउन पनि मान्नुहुन्न, के गर्ने होला अब?
के हुन्छ त मामालाई?
पेटको तल कटकट खायो भन्नुहुन्छ, पिसाब पनि पोल्यो भन्नुहुन्छ, के गर्ने होला? लौ न आइदिनु पर्यो।
म त अहिले बिजी छु, आउने अवस्था छैन। तपाईँको कुरा सुन्दाखेरि चाहिँ पिसाबमा समस्या जस्तो लाग्यो मलाई। बोतलमा पिसाब फेर्न लाएर मेडिकल लिएर आउनुहोस्, पिसाब टेस्ट गरौँला, अनि त्यस पछाडि थाहा हुन्छ।
हस् डाक्टर साहब, हस्।
कस्ती चाहिँ छोरी पाइछ मेरी बहिनीले।
मामा, यो बोतल लिएर टोयलेट जानु त, यसमा पिसाब थापेर लिएर आउनु। चेक गर्नलाई पिसाब चाहियो रे।
हिसाब चाहियो रे? यस्तो बिजोक भएको बेला के को हिसाब?
हिसाब होइन के पिसाब भनेको।
मलाई पिसाब आएकै छैन, पिसाब जस्तो कुरो भन्ने बित्तिकै आउँछ।
ए पिसाब आएको छैन? यो पानी खाएपछि मजाले पिसाब आउँछ।
म आफै खान्छु,
छिटो खानु, अझ खानु, अझ खानु, अझ,
आफै खान्छु भन्दैछु त।
ल छिटो खानु। अब त मजाले पिसाब आउँछ होला नि होइन?
आउँछ।
यो बोतलमा लगेर भरेर लिएर आउनु, म मेडिकल जानको लागि साथी बोलाएर लिएर आउँछु।
यो भान्जीलाई पनि मैले केही गरे नसक्ने भए, के गर्ने होला?
हालत खराब।
चोर त्यही हो, चोर त्यही हो, समात समात समात। ओइ, के गरेको यो?
सरी है साथी।
को साथी? पुलिसलाई साथी भन्छस्?
अनि प्रहरी मेरो साथी भने होइन, साथी साथीमा यस्तो चलिहाल्छ नि।
छोड, चोर भागिसक्यो।
पुलिस पनि यस्तो छ यार।
हेर न के भयो भयो मेरो मामालाई। ल कहाँ जानु भएछ बिरामी मान्छे? धन्न पिसाब चाहिँ राखिदिनु भएको रहेछ। जाउँ जाउँ जाउँ।
साउजी, हो साउजी, एउटा चाउचाउ दिनु त। चाउचाउ नखाउला, ग्यास्ट्रिक छ, स्वास्थ्यलाई खासै राम्रो पनि गर्दैन है। त्यो चाउचाउको साटो बिस्कुट दिनु, बिस्कुट खानु पर्यो, बिस्कुट निकाल्नु त। यो बिस्कुट पनि नखाउला, स्वास्थ्यलाई यसले पनि खासै ठिक गर्ने पदार्थ चाहिँ होइन क्या। मेरो घरमा साह्रै जिरा आवश्यकता परेको छ हौ। त्यो बिस्कुटको साटोमा जिरा दिनु, जिरा मसला।
के तालको मान्छे होला। ओइ
पैसा तिर्नु पर्दैन जिराको नि।
के को पैसा? जिरा त मैले बिस्कुटको साटोमा किनेको नि।
अरे त्यसो भए बिस्कुटको पैसा ले न।
अनि बिस्कुट त मैले चाउचाउको साटोमा किनेको होइन।
ल त्यसो भए चाउचाउको पैसा ले।
होइन, चाउचाउ त मैले किनेकै छैन, के को पैसा हो बेकारमा, किनेकै छैन चाउचाउ।
अरे अरे भाइ, पैसा नदिकन भाग्छस्?
कुखुरा चोर, को कुखुरा चोर? पहिलो कुरो त तपाईँको अनुहारै चित्त बुझिरहेको छैन मलाई है। कहाँ कुखुरा चोरेँ मैले? कसको कुखुरा?
नचोरे भाइ किन भाग्थिस्?
ल म एक्सर्साइज गर्न दौडिरहेको छु यार, कुखुरा त के अहिलेसम्म अन्डा पनि चोराएको छैन मैले। कुखुरा चोर भन्न लाज लाग्दैन? बरु अनुहार हेर्दाखेरि है तपाईँको साथीको चाहिँ कुखुरा चोर चोर जस्तो देखिरहेछ, पुलिसको ड्रेस लाउँदाखेरि पनि चोर जस्तो देखिने, कस्तो पुलिस हो?
तँलाई हावा कुरा गर्छस्, झापड हानौँ।
न
Ding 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 dum dum bum ba dum bam bum ba dum.
यसलाई समात।
कस्तो?
हेलो,
तपाईँ कता हो साहब? यहाँ चोरले त फेरि पोथी पनि उडायो नि। लौ न, बुढीले त इन्काउन्टरै गर्ने भई।
तेरी चोरले त अर्को पोथी पनि उडाएछ नि। सरी है भाइ।
अनि मैले अघि भनेको होइन, चोर जस्तो अनुहार छ त मेरो। त्यो चोर पोथी बोकेर यता हिँडेको छ, कालो कालो मान्छे छ, यता बुटुटु दौडेको छ ओह्रालो ओह्रालो।
ल सरी है भाइ, thank you thank you.
ल ल ल ल
आइ।
ओए भाइ, पुलिसलाई मैले साइड लगाइसकेँ है, जिरा लिएर आउँदैछु, भाले पोथी नै बनाउँदै गर। तिन मानेले चाहिँ आज त्यसको बुढीको धब्बी धुलाई खान्छ, हामी चाहिँ जाडोमा चट्टा सुप बनाएर खानुपर्छ, कुरो बुझिस्? तिन मानेलाई त जिन्दगीभरि दुखै मात्रै दिने हो नि। ल ल ल बनाउँदै गर बनाउँदै गर, सुप हाल है टन्ने सुप हाल।
गर्भवती, यो तपाईँको मामाको पिसाब हुनै सक्दैन।
मेरो मामाको नभए तपाईँको मामाको चाहिँ हो त त्यो पिसाब? कस्तो कुरा गर्नुहुन्छ डाक्टर साहब, त्यो पिसाब मेरै मामाको हो। फेरि एकपटक चेक गर्नुहोस्, मेरो मामा कसरी गर्भवती हुन सक्नुहुन्छ?
जतिचोटि चेक गरे पनि कुरो एउटै हो। टेक्स्टमा गर्भवती देखायो, अब कहाँ उल्टो सुल्टो भएको छ मलाई थाहा छैन।
के को उल्टो सुल्टो हुन्छ डाक्टर साहब? घरबाट पिसाब लिएर सिधै म यहाँ आएको होइन। यो डाक्टरी पढाउँदाखेरि पिसाब टेस्ट गर्न सिकाउने बेलामा तपाईँ चाहिँ जाँड खान जानु भएको थियो कि क्या हो? कि तपाईँ नक्कली डाक्टर हो?
ननसेन्स, मुख सम्हालेर बोल्नुहोस्, जानुहोस् खुरुक्क, मेरो दिमाग नखानुहोस्।
अनि कसरी चाहिँ यस्तो हुन्छ त?
त्यो तपाईँको समस्या हो, मेरो समस्या होइन। जानुहोस्, तपाईँसँग बकवास गर्ने मसँग टाइम छैन। एकछिन यो रिपोर्ट लिएर जानुहोस्।
के भएको होला कलियुगमा यस्तो, हेर न ल। मान्छेहरूले सुन्दाखेरि नि अचम्मै लाग्ने। हेलो,
के छ हो मेरी कान्छी?
बिजोग छ मेरो, तनावमा छु, फोन राख।
मामा भनाउँदाले फेरि अर्को केटो देखाउन ल्याए क्या हो?
के को हुनु, मामा गर्भवती भए नि यहाँनिर।
बौलायो कि क्या हो?
हो पुरै बोलाइसके म।
सुत्केरी हुने मिति चाहिँ कहिले त? बुढाले बच्चा चाहिँ कहाँबाट निकाल्छ होला यार?
जिस्किन्छ अझै।
सुरुवात कसले गरेको? वाहियात गफ दिने लोग्ने मान्छे गर्भवती हुन्छ काहीँ?
भयो, रिपोर्टमा त्यही देखायो।
हो र, हुन पनि गोरुले दुध दिने देश हो हाम्रो। ल बधाई छ, सुनाइदेऊ है बुढोलाई, अनि तिमीलाई पनि बधाई छ।
टाउको भन, तिम्रो बाजेको टाउको भन।
टाउको तिम्रो बाजेको टाउको।
रिस नउठाऊ है, यहाँ तनाव भइरहेको बेलामा।
ल ल अब बुढोलाई वाकवाकी लाग्ने, अमिलो पिरो अलि ज्यादा खान मन लाग्ने समस्या आउन सक्छ, अलि केयर गर। बुढोको बच्चा चाहिँ कस्तो निस्केला? I am waiting.
परेको बेलामा आफ्नैले पनि साथ दिँदैन भन्थे, हो रहेछ।
ए पह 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 पह, फोनै पो काटेर मरी।
जमिन
ल म चाहिँ घरतिर लागेँ, तेरो गति छाडा मामाको अनुहार हेर्नु छैन मलाई, गएँ म।
कति न।
बुढी आइपुग्ने बेला भयो, भाले र पोथी खोज्यो भने त बर्बादै हुन्छ। के गर्ने होला?
लु कुखुरा लिएर आऊ त, बजारबाट चारो लिएर आएको छु, अलग्गै बढ्छ अरे। लु जाउ जाउ लिएर आइहाल।
कुखुरा छैन,
के कहाँ गयो?
पहिला गयो, खै चोरले लग्यो।
के रे? ए मेरी बाउ, भनेपछि बेचेर खायो होइन? कति चाहिँ छ न मैले कति अब भेट्छौ। होइन, तिम्रो अनुहार त कुच्चेको देख्ची जस्तै छ त, कसले हानो?
भालेले।
के
चोरले नि।
मेरो बाउले दाइजोमा दिएको कुखुराबाट निस्केको भाले र पोथी पनि बेचेर खायो होइन, अब भेट्छौ।
पुलिस लगाएको छु, भेटिन्छ होला। अहिले नकुट है बुढी, भेटिएन भने अनि कुट।
नभेटियोस् न मात्र, तिम्रो कुचेको थुतु न झन् कुच्याइदिन्छु।
कुच्याइस् भने कस्तो नराम्रो थुतुनो गरे बुढो रहेछ भनेर तँलाई नै भन्ने हुन्, मलाई के मतलब।
आज तिम्रो गरा दशा ठिक छैन, कुखुरा मात्रै नभेटियोस् त। के गरेका होला नि यो मामाले? जिन्दगीमा कस्तो कस्तो टेन्सन पनि भोग्नु पर्ने रहेछ।
होइन, साँच्चीकै हो कि क्या हो, वाकवाकी पो गर्दैछन् त। एकचोटि कडै रूपमा प्रस्तुत हुनै पर्छ जस्तो छ। मामा गर्भवती नै भएको रहेछन् भने त फसादमा पो परिन्छ त।
मामा के तरिका हो यो?
के भयो भान्जी? मलाई त साह्रै रिङ्गटा लागेर वाकवाकी भो। जाऊ जाऊ, भित्रबाट कागती लिएर आऊ, अमिलो खान मन लाग्यो।
अमिलो
साँच्चै हो कि क्या हो?
अमिलो समिलो छोड्नु, मलाई टेन्सन भइसक्यो। कहाँ काम बिगारेर आउनुभयो छिटो भन्नु त।
के भन्छन् यिनी? केही भयो त? पिसाब त स्वस्थ छ नि, मैले त अघि नै भने हो नि।
चुप लाग्नु, खुरुक्क भन्नु त, कसको पाप बोकेर आउनुभयो?
कस्तो पाप हौ? के भन्छन् हौ यिनी? के देखायो पिसाबमा?
गर्भवती।
गर्भवती बौ लायो कि क्या हो भान्जी?
मामा तपाईँले त मेरो नाकै काट्नुभयो। अरूको त भान्जा भान्जी नालायक हुन्छन्, मेरो त मामा नै नालायक। यस्ताको भान्जी भएर बेइज्जत सहेर बाँच्नुको सट्टा बरु मर्नु नै बेस हुन्छ। अब यही झोडी लगेर झुन्डेर मर्छु।
ए भान्जी पख पख, त्यो पिसाब मेरो होइन, भइरहेको।
अनि कसको त? भैरेको। अनि भैरे चाहिँ कसरी गर्भवती भयो त?
मलाई के थाहा, तिमी गएपछि त्यो भैरे आयो, त्यसलाई पिसाब फेरेर लिएर आइज भने भयो भने त्यही गर्भवती भयो।
हे भगवान, म त यहीँ ढल्छु कि क्या हो? खासमा कुरो चाहिँ के हो त?
खोइ म त्यही भइरहेको, मलाई के थाहा।
म अहिले भर्खर भैरेलाई फोन गर्छु नि, कुरा के हो थाहा भइहाल्छ नि। हेलो भैरे, एकचोटि यहाँ घरमा आऊ न, तिमीसँग सानो काम थियो अनि तिमीलाई उपहार पनि दिनु थियो। ल ल छिटो आऊ है।
आज त भाइरसलाई उपहारै उपहार। तिमीले के दिन बोलाएको मलाई?
ए मैले तँ भन्, त्यो पिसाब तेरो हो कि होइन? छिटो भन्।
मेरै हो।
ए तेरै हो?
हो, किन के भयो?
त्यो पिसाब चेक गर्दा गर्भवती देखाए, त गर्भवती भइस्?
गर्भवती? होइन, त्यो पिसाब मेरो होइन।
अनि कसको त?
खासमा कुरो यो
होइन, अब जिन्दगीमा कहिले नगरेको बोतलमा पिसाब फेर्छु म त फेर्दिनँ। अस्पतालमा उपचार गराउनु नै छैन मलाई। अस्ति कुन ठाउँमा हो पेट चिरेर कैँची भित्रै राखेर सिलाइदियो अरे। मेरो पनि त्यसरी नै सिलाइदियो भने त बर्बाद हुन्छ, के गर्ने? ए भैरे भैरे, यहाँ आइज त।
होइन ढेँडो बुढा, को भयो रे? I am virus and I am danger for your health. किन बोलाएको?
जाँदा यो बोतलमा पिसाब थापेर ले, अप्ठ्यारो पर्यो।
कसको पिसाब?
तेरो नि अब
ए ल्याउँदिन म,
ले न ले।
ल्याउँदिन भनेको।
ए अब त ल्याउँछस् नि, जा त
चाबो पिसाबको हजार आउँछ भने त के भो र, बडो महँगो मान्छे पो रहेछु त म त, पिसाबको हजार।
ल ल ल है, अहिले भर्खर ल्याइदिन्छु म।
लिएर आइहाले।
ल अब दिसा पिसाब जस्तो कुरा पैसा देखाएर आउँछ, उसो भने त ब्याङ्कमा काम गर्ने कर्मचारीलाई मिनेटै पछि आउनु पर्ने।
अब यही बोकाको पिसाब लगेर दिन्छु। किन चाहियो हो पिसाब, बुढो खराब छ, पछि फसिने पो हो कि। ह्या जेसुकै होस् यही बोकाकै पिसाब लगेर दिन्छु म।
मुनि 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 बाबु राजा मुते त, बाबु राजा आइज आइज, बाबु राजा राजा
No, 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 no.
टोड्यान। यति भएपछि ढेँडोको पैसा बचिहाल्यो नि। भाइरसको दिमाग यति भएपछि काम बन्यो।
यही बेलामा भोक लाग्यो फेरि। यो मुत बोकेर नि के हिँड्नु यार, यहीँ राखेर जान्छु। मुतको पनि 1000 रुपियाँ दिने ढेँडो बुढाको दिमाग देख्दा मनै यस्तो हाँस उठेको छ मलाई। भएको यति हो, मैले त बोका पिसाब ल्याएँ, बोका कसरी गर्भवती थियो त्यो चाहिँ मलाई थाहा छैन।
होइन ए रागिनासे, बोकाको पिसाब ल्याएको रे गधा।
अरे शिव, होइन यो के भइरहेछ? अनि बोका गर्भवती कसरी हुन्छ?
होइन हौ, के को हल्ला खल्ला हो, सबैजना तनावमा छौ त।
बोको गर्भवती भयो यहाँनिर, के गरो गरो यसले?
त्यही बोतल काण्ड होला होइन?
होइन ए कस्तो बोतल काण्ड।
कुरो के भने
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। अब चाहिँ केही होला जस्तो छ है, जिन्दगीले मोडलेको लेकै गर्छ। आज दोष नै नपिर्ने बेलामा भेटियो। भगवान्ले जुराइदिन्छन् भन्थे, हो रहेछ। Thanks God, thanks God. भगवान्ले रक्सी खाँदो रहेछ भन्ने कुरो कसरी बुझिदिएको यार। खै न्यु टेस्ट छ त। ओ विदेशी ब्रान्ड, आज चाहिँ गति परि नै भयो। घोडा पो छ त।
हो, बोतल त्यसरी साटेको थियो, त्यही काण्ड होला।
के थियो त त्यो बोतलमा?
त्यो त मलाई के थाहा, बोतल त साटेकै हो, तर त्यसमा के थियो त्यो ट्वाकेलाई नै थाहा।
अब त्यो ट्वाकेले बोक्ने भने रक्सी हो, रक्सी चेक गर्दा कसरी गर्भवती देखायो? होइन, गर्भवती महिलाले बनाएको रक्सी थियो कि क्या हो है?
त्यस्तो नि हुन्छ, त्यसमा त कुन चाहिँको पिसाब थियो होला।
खास कुरा के रहेछ, फोकट्या टेन्सन दियो यार। जाउँ त हिँड, त्यो ट्वाकेको पनि बुझ्न।
जा जा पत्ता लगाइदे जा। फोकट्या मलाई गर्भवती बनाउने।
ए
के गरे के गरे के गरे यो? के गरे के गरे के गरे
के गरे अहिले थाहा हुन्छ। चुप लागेर बस यहाँ, तिमीहरूले देश खतम पारिसक्यौ यहाँनिर।
के भन्छ यार? के खतम पारे मैले? झन् मैले जनतालाई हँसाउँदै हिँडिरहेको छु।
भनेकै त्यही त हो नि, काम गरेनौ जनता हँसायो। पहिला चाहिँ भोट मागेर जितेर गएर के खुत्यायो हँ? तिमीहरूले के खुत्यायो?
के भने केही बुझिने यार।
कहाँ बुझ्थ्यौ त तिमीहरू नेता बनाउँदाले सालाहरू।
को नेता हो? को नेता?
म नेता कबाडी रोड पिच गरिदिन्छु रे, गाउँमा अस्पताल ल्याउँछु रे, यो गर्छु त्यो गर्छु नाना थरी। जितेर गएर अहिले भोट माग्न आउन लाज लाग्दैन?
म कहाँको नेता? म त
ओ हिमेश ब्रो, के छ यार?
ठिक छ,
के गरेको यो भाइरस? के हो पारा? होइन, कलाकारलाई गर्ने सामान यही हो तेरो।
कलाकार? म त भोट माग्दै आएको सुनेर नेता पो भन्ठाने।
थुक्कम पाजी, यो हिमेश चाहिँ अहिले कमेडी च्याम्पियनको टप 5 मा पुगेको छ। अब त्यहाँभन्दा माथि जानको लागि भोट गर्नुपर्छ भनेर पो भोट माग्दै माग्दै आएको भनेको त मुला।
ओहो हो र, मलाई थाहा नभएर यार, सरी है ब्रो।
अनि खोल मुला खोल्या, कस्तो तनाव, छिटो खोल। भइरे मुला, अनुहार अनुसारको बेहोरा देखाउँछ यार।
कुरै नबुझे मान्छे यार, कस्तो खाले मान्छे रहेछ।
त्यही त। ल ब्रो, एकचोटि झक्कास कमेडी हानिदिउँ त यहाँ, मलाई सुन्न मन लाग्यो क्या, हँसाइदिउँ त एक फेर।
यस्तोमा कसरी कमेडी गर्ने यार?
अनि यहाँनिर स्टेज त कसरी बनाइदिनु त हो तिमीलाई मैले। गर न यार, गर कमेडी गर, नत्र त भोट त पाको पाकै हो तिमीले।
कसरी गर्ने यार, तयारी छैन। यसरी बाहिर कमेडी गर्दै हिँड्न गाह्रो हुन्छ नि यार।
कमेडी गर्दै हिँड्न गाह्रो हुन्छ भनेदेखि बसेर कमेडी गर, बसेर गर नि त, गर्न चाहिँ गर।
कतै बसेर गरौँ न त।
ए तेरेका, मलाई यहाँ सुन्न मन लागिरहेछ, यहाँ बसेर गर न खुरुकै। कमेडी गर्दैनौ भने है त तिम्रो त्यो जिटेनवाला ऱ्याप थियो नि, त्यो ऱ्याप हानिदेऊ एकचोटि।
हान्ने र भने
होइन न खुरुक, होइन
ल सुन, धेरै पुरुषहरूको यहाँ नराम्रो छ पारा, महिलामाथि धावा बोलेको झारिदिन्छु म दारा।
अनि हो
पुरातन युगको खोला तर महिलाको योगदान मनन गर, आफै बन्छ नारा। अनुराधा र पुष्प जस्ता नारी जन्मी बन्छन् यहाँ तारा।
हो, ठिक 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 ठिक,
महिला र पुरुष हुन भेडा र च्याङ्रा आज एक रथका दुई पाङ्ग्रा। मार्ग पहिचान गरी रथलाई रन्क्याउनु छ, पुरातनवादी विचारधारालाई थन्क्याउनु छ, पुरुषको बेगमा महिलालाई पनि लम्क्याउनु छ, हजारौं महिला प्रतिबिम्बका तारा चम्क्याउनु छ।
हो हो हो। आमामामा है, दरार दियो केटाले। अघिसम्म चाहिँ तिमीले कमेडी च्याम्पियन जित्ने नजित्ने फिक्स थिएन है। मलाई जब ऱ्याप सुनायो नि तिमीले, अब चाहिँ तिमीले कमेडी च्याम्पियन जित्यो, कन्फर्म जित्यो है। ढुक्क ढुक्क भोट ठोक है मित्रहरू।
जम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै।
सुन्नुहोस् त, तपाईँले फोन देखाएको छ?
भन्नुहोस् त, देखेको छु।
कहाँ छ?
यी प्राय मेरो खल्तीमै हुन्छ।
यो फोन होइन क्या, मेरो फोन हराएको थियो, त्यो फोन देख्नुभयो कि भनेर सोधे नि।
छैन देखिन, मेरो आँखा अलिक कमजोर छ कि। हराएको चिज त झन् म पटक्कै देख्दिनँ। जमानामा हराएको तरुनी अहिलेसम्म भेटा छैन।
म त साह्रै समस्यामा परेँ नि हजुर। त्यहाँ जजमानको घरमा कार्यमा जान्ला, न जजमानको घर थाहा छ, न आफ्नो फोन नम्बरै याद छ। मलाई त के गर्ने के गर्ने आपतै पऱ्यो नि।
ए तपाईँको फोन एउटा केटाले भेट्या छ।
कसले हजुर?
अघि मैले खोइ के भेटेँ भन्दै मस्किँदै हिँड्दै थियो, मैले खासै वास्ता चाहिँ गरिनँ। पक्कै त्यहीसँग होला।
कोसँग हजुर? लौ न।
यो बाटो हुँदै गएको छ, देख्ने बित्तिकै टक्कै चिन्नुहुन्छ। नाकको डिलमा कालो फोको छ त्यसको।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है।
रागी नासे चुनिराम।
ए हजुर, नाकमा फोको भएको मान्छे देख्नुभयो हजुर?
यहाँ छ हजुर।
होइन ए हजुर, यो गाउँमा अरू पनि नाका फोका भएको मान्छे छन् त?
छन् नि, 20 जना जति छन्। हाम्रो त सबै सन्तानको नाकमा फोको छ नि।
तेरि बडो सङ्कट पो आइलाग्यो त। कुन चाहिँ फोको भएको मान्छेले भेट्यो होला त?
मैले भेटेँ, गजबकै फोन भेटेँ आज। हेर पैसा फलेको। अरे हेलो,
पण्डितजी राधे राधे।
राधे राधे, कृष्ण कृष्ण हरे हरे।
हजुर पण्डित हरिकान्त होइन?
म पण्डित हरिकान्तको भाइ श्रीकान्त बोल्दैछु।
अनि पण्डित हरिकान्त चाहिँ?
उहाँ त हामीमा हुनुहुन्न।
ओ गड, के भएर बित्नुभयो त? हामीले त खबरै पाएनौँ।
हामीमा हुनुहुन्नको मतलब इन्डिया जानुभएको छ बाहिर एक महिनाको लागि।
ओ हो र? यहाँ मेरो छोराको न्वारन गर्नु थियो, हजुर कतिको फ्री हुनुहुन्छ?
फ्री नै छु। दान दक्षिणा के कसो छ कुन्नी?
त्यो त चिन्तै नगर्नु न। हरिकान्तजीलाई 15,000 दिएका रहेछन् पल्ला घरकाले, हजुरलाई पनि त्यति नै गरौँ न नि, हुन्छ हजुर?
अब ठिकै छ। हुन त हरिकान्त भन्दा अलि विद्वान हुँ म। हुन चाहिँ बनारसको संस्कृत विद्यालयबाट सिद्धि प्राप्त पण्डित हुँ म। अब त्यति तपाईँको लागि चाहिँ गरिदिउँला।
आजै है 11 बजे आइपुगिदिनुहोस् न। हिजै खबर गर भनेको भाइलाई भुसुक्कै बिर्सेछ कि लिन पठाइदिउँ?
होइन, आफै आउँछु म।
हस् पण्डितजी, हस्।
ल ल, राम्रै आम्दानी हुँदो रहेछ यो पण्डित पेसामा। राशिफलमा त आम्दानी राम्रो हुन्छ भन्थ्यो, ठ्याक्कै। हेलो,
कहाँ आइपुग्नु भयो हजुर तपाईँ?
आए प्लेन चढेर हिँडिसकेको छु, आए।
होइन हो पण्डितजी, त्यहाँबाट यहाँ आउनको लागि के को प्लेन हो?
साँच्ची आउने चाहिँ कहाँ रे?
People boat, people boat त्यत्रो भनेको होइन तपाईँलाई, मेरो घरमा टोयलेटको शिलान्यास छ भनेर।
ल ल, नाश चाहिँ म गर्दिन, सकेसम्म जिन्दगीमा जम्मै गर्ने हो। नाश गरेर के फाइदा, राम्रो होइन नाश गर्नु।
कहाँ नाश हुनु पण्डितजी, शिलान्यास टोयलेट बनाउन सुरु गर्नुपर्ने छ कि, 30 मिनटको काम मात्रै हो।
पैसो कति आउने हो?
दिउँला नि 2-4 हजार मिलाएर।
जा अब 2-4 हजारमा काम गर्ने जस्तो लाग्यो। गर्दिन म नाश सास, आफै गर।
अनि हिजो चाहिँ किन आउँछु भन्नुभएको त?
हिजो आउन मन थियो आए, आज आउन मन छैन आउँदिन, मेरो मर्जी। फोन राख।
त्यस्तो नभन्नु न पण्डितजी, अब म यति बेला अर्को पण्डित खोज्न कहाँ जाउँ?
पशुपति जाऊ, त्यहाँ ताल तालका साइज साइजका पण्डित पाउँछन्। 10-20 हजारको कारोबार भइरहेको ठाउँमा 2-4 हजारको कुरो गर्छ रागिनासे।
ए फेरि नाका फोको भएको मान्छे होइन, तपाईँले पनि मेरो फोन त देख्नु भएको छैन होला।
ए पण्डित सुन है, तिमीले मलाई मेरो फोन हेरिदेऊ राखिदेऊ भनेर भनेको थियौ, अनि आलु देख्छु त तिम्रो फोन मैले, अनुहारै चित्त नबुझ्ने कुरो नगर न हौ पण्डित।
त्यो त थिएन। हे तेरि किन रिसाउनु भयो त? अनि
कुरै त्यस्तै गर्छु तिमी, मलाई अलि तनाव छ के। अनि भएको चाहिँ के रे?
मेरो फोन हरायो अघि, त्यही भएर।
फोन नम्बर कति हो? म यहाँबाट फोन हानिदिन्छु है, अनि पत्ता लागिहाल्छ नि। यत्रो पण्डित भएर के खालको बुद्धि हो?
त्यति त मलाई पनि त थाहा छ नि, फोन नम्बरै याद नभएर पो त।
आफ्नै फोन नम्बर याद छैन, आफ्नै ठेगान छैन, अर्काको भविष्य खुब हेर्छ है। अब आफ्नै हात हेरेर पत्ता लगाऊ फोन कहाँ छ भनेर बुढा। अनि मलाई नै चाहिँ किन सोधे अरे?
मलाई एउटा बुढाले नाका फोको भएकोले भेट्या छ भन्यो, 15-20 जना नाका फोको भएकोलाई सोधिसके, एउटाले भेट्या छ भन्दैन।
कस्तो इन्टरनेसनल लेभलको पागल पण्डित रहेछ। त्यो फोन है, याद आयो याद आयो, त्यो फोन मैले भेटेको थिएँ होइन, मैले ऊ त्यो मान्छे छ नि हो त्यसलाई दिएको छु ल, त्यसले मेरो हो भन्यो है, अनि मैले त्यसलाई दिएँ। अनि फोन चाहिँ कस्तो थियो अरे बा?
पछाडि कालो र रातो मिसिएको, हल्का रातो रातो पनि थियो, स्यामसुङ क्या।
त्यही फोन त हो नि है, त्यो फोन होइन मैले त्यसलाई दिएको छु। त्योसँग फोन माग्दाखेरि अलिकति ठुलो स्वरले माग्नु, सानो स्वरले त दिँदैन त्यो त, त्यस्तो खालको खराब खालको दिमाग भएको मान्छे छ क्या, फटा छ
ए साँच्चै हो?
अनि होइन त। मुला थोरी पण्डित।
माया र रक्सीमा के फरक छ थाहा छ?
ए मेरो फोन they.
कसको फोन? कुन फोन?
मेरो फोन भेटेर आफ्नै फोन ठानेर खुरुक्क खल्तीमा हाल्ने होइन? आजकल त भलो गर्ने जमानै छैन बा।
ए त्यो फोन मैले घरमा राखिदिएको छु, ल आऊ।
ए हो र, गइहाल्यो नि त त्यसो भए।
यति सानो कुरामा नि रिसाउनु पर्छ त, म दिइहाल्छु नि, ल आउनुहोस् जाउँ।
बाबु त साह्रै जाति हुनुहुँदो रहेछ। हस् ल ल ल हस्।
यहीँ छ।
हेलो,
ओए चुने, मेरो घरमा आइज त केटा,
के आउनु? पहिलो कुरो त तिम्रो अनुहारै चित्त बुझिरहेको छैन मलाई।
मेरो घरमा आइज अनि अनुहार होइन सबै कुरो चित्त बुझ्छ तँलाई मेरो।
सिधा सिधा भन न हो, म अलि बिजी छु।
केमा बिजी हो त लठुवा?
केमा बिजी भन्ने चाहिँ खासै याद भएन है, बिजी चाहिँ बिजी नै छु है म।
पैसा फल्ने बोट देखाछस् तैँले?
छैन।
यहाँ मेरामा आइज, म तँलाई देखाउँछु।
हावा बुढो फोन राख।
सुन्न सुन, एउटा खतरनाकै कुरो छ के, पैसाको बोट भेटेको छु मैले आज।
पैसाको बोट भेटा भए चढेर टिप न त, तिम्रो नाम पनि ढेँडो सुहाउँछ पनि तिमीलाई।
नजिस्की यहाँ आइज, तेरो जिन्दगी पुरै फलिफाप। जिन्दगीमा पहिलोचोटि ठुलै रकम देख्न पाउँदैछस् केटा, आइज।
साँच्चै हो कि क्या हो? के चाहिँ रहेछ त?
ए ल ल ल, आए आए आए।
गोला प्रसाद कामा पास्नी, 20,000, हरिभक्तेकोमा 16,000, गोदत्तेकोमा श्राद्ध 11,000।
ओ ढेँडो बुढा, खै पैसाको बोर्ड देखाउँछु भन्थ्यो, देखाइहाल त।
ए पैसाको बोर्ड, ऊ त्यहाँ हेर त, भन्न मिलेन, यहाँ छ पैसाको बोर्ड।
कसको फोन हो यो? फोनको थुतुनो र तिम्रो होलिया त पटक्कै म्याच खाँदैन।
मेरो बापो म्याच खान्छ त केटा।
कसको चोरेर ल्याएको कि त्यो बुढो?
यहाँ सुन, हामी मालामाल कुरा बुझिस्, तीव्र गतिमा कार्यक्रम अगाडि बढा, होइन त केटा?
अनि
मैले तिमीलाई पाउनु नै मेरो सबैभन्दा ठुलो सफलता हो सुनमाया। यसरी नै माया गरिराख है, माने हो माने मान, नमाने नमान।
भइहाल्छ नि बुढो हजुर, तपाईँ बाहेक मेरो पनि को छ र?
तिमी मेरो मुटुमा छौ सुनमाया, मेरो मुटुमा। तिमी मेरो मुटुमा छौ सुनमाया, तिमी मेरो मुटुमा छौ।
मुटुमा छौ सुनमाया,
मैले के गरे यो?
सपनामा मुटुमा छौ सुनमाया, विपनामा आन्द्रा भुँडीको जस्तो बेहोरा देखाउँछौ। दिउँसै सपना देख्छ ताइन तुई।
जिन्दगीमा पहिलोचोटि माया गरेर देखाएको थिएँ तँलाई, सपनीमा भए पनि।
सपनामा देखेको कुरा पुग्ने भए तिमी उहिले माथि पुगिसक्थ्यौ।
बुढाको बारेमा यस्तो सोच्न लाज लाग्दैन तँलाई?
लुगा लगाएर सपना देख्छु के को लाज? अब पानी लिनु गइहाल।
के रे के रे?
अब भर्खर लिएको पानी तिमीलाई खनाएर सकिगयो, लुगा र पानी लिएर आऊ।
जाँदिन म, आफै जा।
अनि जान्छौ कि फेरि कुवामा लगेर चोपल हो?
मलाई चोपलमा कुवासम्म जान सक्नेले पानी ल्याउन सक्दिनस्? मलाई चोपल बरु, म जान्न।
अनि साँच्चै नजाने, चोपल्नै पर्ने हो?
अँ साँच्चै मलाई चोपल, अनि त्यतैबाट पानी लिएर आइजा, म साबुन बोक्छु। चोपल्ने नै भइस् भने नुहाएर आउनु पर्यो।
अलि बढी हुँदैछौ है तिमी आजकल, भेटौला नि।
पहिला चाहिँ नभेटा हो र तेरो गोदाइ नखाएको दिन याद छैन मलाई।
हो पानी लिन जाऊ, नत्र अर्को दिन थपेला।
कति दुःख दिन्छ, कति दुःख दिन्छ।
अरे श्रीमानजी पुरै घ्याम्पे।
तनाव छ यार, अर्को पनि बोतल छ भने झिक्न, दन्काइहालम।
आमामामा श्रीमानजी, म ट्याङ्कर भनेको त तपाईँ झन् दमकल हुनुहुँदो रहेछ।
हो, म दमकल नै हो। आज दमकलमा पानी लोड गरेर आगो निभाउन जानु छ।
कस्तो आगो हो
मेरो स्वास्नी नि हो, अरू को हुनु?
श्रीमानजी? यो जाडोमा आगो निभाउनु हुँदैन क्या, गाह्रो हुन्छ। जाडो होइन्जेल आगो ताप्ने हो, सकिएपछि निभाउँदा हुन्न र।
तात्दा तात्दै पोल्न थालेपछि के गर्नु हो जाँडा, साह्रै स्वास्नी पीडित भइयो।
हो, तपाईँ स्वास्नी पीडित नै हो। गोदाइ खाएर मान्छेको थुतुनो पनि नार्दै गरेको गोरुको जस्तै भइसक्यो तपाईँको।
नजिस्किए मुला, रक्सी छ भने अझै निकाल, कि आज मेरो बुढी छैन कि म छैन। रक्सी निकालिनस् भने तेरो पनि ज्यान धरापछ आज।
छ छ छ, ए लिनुहोस्, अलिकति रहेछ सड्काइहाल्नु।
निकाल
ल
ल आइजा, स्वास्नी पिट्न आँट आयो मलाई।
श्रीमानजी, अर्काको स्वास्नी गोद्न सघाउने कुरो आएन, बरु म दर्शकको रूपमा सपोर्टमा छु है।
ल ल,
अनि तपाईँको घरमा ठुलो डोको छ छैन श्रीमानजी?
किन
गोदाइ खाइसकेपछि तपाईँलाई बोकेर अस्पताल लानु परेन?
भोक लागेर आइजा, रेस्लिङ जान्छ आज, रेस्लिङ।
उसो भए म आज चाहिँ रेफ्री बस्छु, रेफ्री।
ल हिँड।
ल एउटा मात्रै रहेछ, तैँले लगाइहालिस् केटा। अर्का घरमा सुकाको कोट लाएर आउँदा समस्या त नपर्ला नि केटा?
के समस्या पर्छ है? जेसुकै होस् मलाई बाल भएन कि मैले केटी पाउनु पर्यो, फुलमाला हुनु पर्यो है, फोटो खिचेर फेसबुकमा हाल्न पाउनु पर्यो, त्यति हो मैले चाहेको। देखाउनु पर्यो नि दुनियाँलाई। तनाव बस्यो तनाव।
अनि केटा के गर्नुहुन्छ नि?
सबै गर्छ हजुरहरूले, सबै गर्छ।
मेरो मतलब जागिर केही गर्नुहुन्छ कि?
जागिर भन्दा पनि अहिले पढ्दैछ यो।
अनि कतिमा पढ्नुहुन्छ नि बाबु?
ब्याचलर छैठौँ वर्षमा पढ्छ अहिले।
होइन, ब्याचलर त 4 वर्ष मात्र हुन्छ त, कसरी 6 वर्ष भन्छ बुढोले?
अँ है। अनि ब्याचलर त 4 वर्ष मात्रै हुन्छ होइन, यो 6 वर्ष त अलि बुझिएन नि।
फेल भएर हो नि।
सम्पत्ति सोध्न, सम्पत्ति कति छ सोध्नु।
अनि बाबुको सम्पत्ति कति छ कुन्नी?
सम्पत्तिको त कुरै नगरौँ हजुर। तराईमा 5 बिघा, पहाडमा त आँखाले नभ्याउने गरी छ। 25-30 जना त नोकर चाकर, केहीको कमी छैन हजुर।
उसो भए ठिकै छ नि, अब बहिनीलाई बोलाम, दुवैजनाको मन मिल्यो भने आँटौँला नि।
हुन्छ हजुर, कुरो मिल्ने भयो केटा।
बहिनी, ए बहिनी, बाहिर आऊ त। बाबुलाई बहिनी कस्तो लाग्यो कुन्नी?
खतरनाकै लाग्यो, मन पर्यो। अब ठ्याक्क ठुक्क मिलाएर है बिहे ठोकिहालौँ
बिहा ठोकिहालौँ होइन, कस्तो खालको भाषा हो?
यो हाम्रो लोकल भाषा हो हजुर, नराम्रो भनेको होइन। अब यिनलाई सोधौँ, यिनलाई पनि केटो मन पर्यो भने कुरो अगाडि बढाउन त।
बहिनीले पनि मन पराई जस्तो छ हजुर। केटाकेटीलाई भित्र पठाइदिउँ, यसो कुराकानी गर्छन्। सबै मिल्यो भने छिनोफानो गरौँला नि।
जा जा केटा।
है। अब पहिला को थियो थिएन भनेर कुरा सुरु गर्नुभन्दा पनि है सबैको भइ नै हाल्छ आखिरीमा होइन। मेरो पनि थियो, अनुहार हेर्दा तिम्रो पनि थियो नै जस्तो लाग्छ मलाई है। अब सबै कुरा बिर्सेर अगाडि बढ्नुपर्छ है। रानीले भन्दा सुख पाउँछौ तिमीले। अब कुरा मिल्यो है, ल है।
चाहिँ केही नहुने, आज आएर जात तगारो भइदियो थुक्क। मलाई जति चोट दिएको छ नि त्यसले पनि त्यति नै चोट पाउँछ।
केटाले पनि राम्रै घरमा इच्छा व्यक्त गर्यो होइन, कुरो मिलो होइन त केटा?
ल
ल ल ल ल, अब सबै कुरो मिलिहाल्यो, ट्याक्क टुक्क पारेर बिहे सक्दिउँ।
त्यो त सल्लाह गरौँला नि हजुर, केटाकेटी दुवै राजी छन् भने त्यो कुनै आपत्ति भएन।
भइहाल्छ नि।
हेलो चुन्नी, म हौ अनिता।
को बोलेको? को अनि त चिन्दिनँ म।
ह्या नजिस्कन, म लास्टै तनावमा छु यार।
के तनाव दिने? जति तनाव दिनु मलाई दिइहाल्यो,
I'm sorry चुन्नी, अबदेखि मबाट यस्तो हुँदैन। अहिले आएर सबै कुराको रियलाइज भयो मलाई।
अहिले भएर के फाइदा? फोन राख।
मेरो कुरा सुन न, अब तिमी नै मेरो सब थोक हौ। त्यो जेम्सले धोका दियो मलाई,
अब फेरि तिमीले मलाई धोका दियो भने नि
अब दिन्न, कसम दिन्न यार।
ल अब के गर्ने त?
माथि लभ डाँडामा आऊ, आजै बे गर्ने। त्यो जेम्सलाई देखाउनको लागि भए पनि म तिमीसँग आजै बे गर्छु, तिमीसँगै जीवन बिताउँछु।
ल ल आएँ। ला अब के गर्ने? यता बिहे फिक्स भइसक्यो, उता आफूले ज्यानभन्दा बढी मन पराएको यस्तो कुरो छ। होइन चुने, बेलामा सोच, मायाभन्दा ठुलो केही छैन। यस्तो मौका जीवनमा आउँदैन। माया बचा, जा चुने जा।
ल अब केलाई ढिला गर्नु, फुलमाला चाहिँ आजै सकौँ है हजुर।
यसो फोटो खिचेर फेसबुकमा हाल्ने ठुलो रहर छ छोरोको।
भइहाल्छ नि, जति सक्दो चाँडो हामी पनि यो कुरा सम्पन्न होस् भन्ने नै चाहन्छौँ।
ल हस् हजुर।
निकै टाढा गएको छ कि क्या हो, आउँदैन त अहिलेसम्म।
अनिता सुन न, अनिता बस न, बस न, सुन न।
के हो अब बाँकी के चाहियो तिमीलाई?
तिमी चाहियो अनिता।
के रे?
हो तिमी। मैले धेरै सोचेँ अनिता, हाम्रो सम्बन्ध यति सजिलै टुङ्गिन सक्दैन।
अब केही फाइदा छैन।
त्यसो नभन न, मैले तिम्रो लागि सबै परिवार त्यागेर आएको छु। तिमी बिना म बाँच्नै नसक्ने भइसकेको छु।
अब केही फाइदा छैन, मैले भने नि तिम्रो खेलाउन हो म। तिमीलाई चाहियो खेलायो, चाहिएन फालिदिउ।
त्यस्तो होइन यार, एउटा सानो भुललाई माफ गर्न सक्दैनौ? प्लिज यार, मलाई माफ गर।
के सम्झेर मैले माफी दिने हँ?
हाम्रो विगत सम्झेर, त्यही सम्झेर त म फर्केर आएँ। तिमी मलाई माफी दिन सक्दैनौ? एकपटक पुराना दिनहरू सम्झेर हेर त यार। के सोचे अनिता?
केही होइन।
के अझै माफ गरेको छैनौ त मलाई?
पख, सोच्ने टाइम देऊ मलाई।
कब्जियत छ केटालाई अलि बेर लाउँछ, आउँछ, तर कुरो चाहिँ पक्का हो है हजुर।
खै के हो के हो?
अड्डा यहीँ बोलाइ कहाँ गइस
मलाई माफ गर चुनी, मबाट यति ठुलो गल्ती भयो। छन त म माफीको लायक छैन होला, तैपनि चुनी मैले तिम्रो लागि आफूले आफूलाई भन्दा पनि बेसी माया गर्ने जेम्सलाई त्याग्न सकिनँ। उसले सुरुमा जे भने पनि परिवार नै त्यागेर आयो, त्यो पनि मेरो लागि। अब ऊ नै सब थोक हो मेरो लागि। यो कुराले तिमीलाई ज्यादै चोट दिन्छ होला, तर पनि सम्हालिनु है। तिमीले त जस्तो केटी पनि पाउन सक्छौ। मलाई बिर्सिदेऊ।
साला आमाको जात, अब के गर्ने? यो त झन् देखाउने मौका हो, एक एक बदला लिने हो। उता कुरा मिलिरहेकै छ नि। चाचुरी राम
आउँछ होला। रागिनासे चर्पीमा पनि छैन, फसाएर पो छोडो त। ए
होइन के पारा हो यो?
आउँछ। फोन नम्बर पनि याद छैन गधाको, कस्तो चाहिँ फसायो भने नि, कहाँ चाहिँ मरो त हरामी।
हालत खराब। आफै लिएर हिँड्यो क्या ढेँडोले केटी।
नराम्रोसँग भेटेँ नि साला।
अलिक कम भयो नि, अलिक हान्नु पर्थ्यो नि यार।
बुढो भएर छोडेको नि हो, अलि बढी नथाम्ला कि भनेर।
कसको कुरो गरेको हो दाजु?
एउटा बुढाको नि साला केटी माग्न छोरा लिएर आएको रहेछ। बिहे गर्ने फिक्स भएपछि छोरा चाहिँ भागेछ। छोरा आउँछ आउँछ भनेर झुलाउँदो रहेछ, अलि बढी बोल्यो त्यही भएर हानिदिएको नि।
हो र?
त्यो साला छोरो बनाउँदालाई खोज्दैछ।
सालाले खुन छान्ने गरी भेट्छ आज। तिमीले देख्या छौ भाइ?
छैन छैन, कहाँ हुनु, म त अर्कै काममा हिँडेको।
ल कतै देख्यो भने खबर गर है।
ला खत्तम बर्बाद, के गर्ने, भाग्छु नै, ज्यान बचाउनु छ भने भाग। कस्तो चाहिँ तनावमा फस्यो भने नि, के लफडा हो कि के लफडा। ढेँडो कहाँ गयो, मऱ्यो कि बाँच्यो? यो भगवान्ले चोट दिन पनि मै मात्रै भेट्छन् कि क्या हो?